एजुकेसन प्लसमा स्वागत छ। म हुँ सुप्रिया राई। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ मदन भण्डारी मेमोरियल स्कुलका प्रधानाध्यापक आदरणीय सुरेन्द्र धिताल सर। उहाँसँग आज हामीले एजुकेसन सेक्टरमा मदन भण्डारी मेमोरियल स्कुलले कस्ता योजना बनाएर अघि बढिरहेको छ, साथै स्थापना कालदेखि अहिलेसम्म निरन्तर रूपमा कस्ता शैक्षिक योगदानहरू दिइरहेको छ भन्ने विषयमा पनि केन्द्रित भएर कुराकानी गर्नेछौँ। Welcome to Education Plus, sir.
Thank you very much.
2062 सालमा स्थापना भएको मदन भण्डारी मेमोरियल स्कुलले कस्तो सिद्धान्त बोकेर अघि बढिरहेको छ सर?
मदन भण्डारी मेमोरियल स्कुल 2062 सालमा अलिक फरक दृष्टिकोणका साथ स्थापना भएको। यसले विद्यार्थीहरूलाई व्यावहारिक ज्ञान दिनुपर्छ भन्ने कुरामा यसले फोकस गरिराखेको छ र व्यावहारिक सहित अब नेपाल एउटा बहुभाषिक बहुसांस्कृतिक राष्ट्र हो। यहाँको कल्चर, यहाँको संस्कृतिको बारेमा विद्यार्थीहरूलाई जानकारी गराउनुपर्छ र हाम्रा धरहराहरू भनेका, भविष्यका धरहराहरू भनेका यिनै विद्यार्थीहरू हुन्। तिनीहरूलाई राम्रो संस्कार दियो भने मात्रै भोलि पर्सिको हाम्रो नेपाल सुमधुर बनाउन सकिन्छ भन्ने जुन शिक्षाप्रतिको, समाजप्रतिको जननेता मदन भण्डारीको सिद्धान्तलाई आत्मसात गर्दै यसले आफ्ना कार्यक्रमहरू अगाडि बढाइरहेको छ।
यस मदन भण्डारी स्कुल कस्तो स्कुल हो सर, त्यसको बारेमा पनि थोरै प्रकाश पारिदिनु न।
मदन भण्डारी मेमोरियल स्कुल 2062 सालमा पहिला त हाम्रो मदन भण्डारी मेमोरियल कलेज खुलेको थियो। त्यसमा 10+2 थियो, प्लस टूको मात्रै पढाइ हुन्थ्यो र ब्याचलरका पढाइ हुन्थ्यो। अब गभर्मेन्टले के नीति ल्यायो भन्दाखेरि अब 10 के अरे प्लस टू मात्रै भएर हुँदैन, त्यसको बेस पनि चाहिन्छ, 10 पनि चाहिन्छ। त्यसकारण त्यो बेसलाई गर्नको लागि 2062 सालमा मदन भण्डारी मेमोरियल स्कुल मदन भण्डारी फाउन्डेसनले स्थापना गरेको हो। र यो मदन भण्डारी मेमोरियल स्कुल एउटा सार्वजनिक शैक्षिक गुठीद्वारा सञ्चालित स्कुल हो। यसको मुख्य गुठियार भनेको मदन भण्डारी फाउन्डेसन छ भने अर्को गुठियार भनेको मदन भण्डारी मेमोरियल कलेज हो। र यो कलेज र यो स्कुल एउटा भातृ अथवा भगिनी संस्थाहरू भए। हाम्रो मदर अर्गनाइजेसन भनेको मदन भण्डारी फाउन्डेसन हो र यो मदन भण्डारी फाउन्डेसनले सञ्चालन गरेको स्कुल भएको कारणले र जननेता मदन भण्डारीले समाज परिवर्तनमा शिक्षाले गर्ने योगदानको लाई चाहिँ मूर्त रूप दिनको लागि यो मदन भण्डारी मेमोरियल स्कुल स्थापना भएको हो। र यो स्कुल स्थापना भइसकेपछि हामीले पहिला त यही विनायक नगरमै यो सञ्चालन भएको थियो। त्यस पछाडि हामीले बौद्ध स्थित एउटा रेसिडेन्सियल भवनमा सञ्चालन गरिरहेका थियौँ। हामीले गोकर्णेश्वर नगरपालिकामा 2075 सालदेखि यो सञ्चालन गर्दै आइरहेका छौँ। र यो विद्यालय अलिकति फरक खालको विद्यालय हो र यो मैले अघि पनि बताइसकेको छु, यो सार्वजनिक शैक्षिक गुठीद्वारा सञ्चालित भनेको यो सामुदायिक संस्था हो।
हजुर।
गभर्मेन्टले भलै यहाँको शिक्षकहरूलाई स्यालेरी दिँदैन, यहाँ लगानी गर्दैन, तर समुदायले आफ्नो कन्ट्रिब्युसन गरेर अनि त्यहाँबाट यो विद्यालय चाहिँ डेभलप हुँदै आइरहेको छ। हाल चाहिँ यो विद्यालयमा 550 जति विद्यार्थीहरू अध्ययनरत छन्। हाम्रो चाहिँ नर्सरी क्लास, प्ले ग्रुप क्लासदेखि कक्षा 10 सम्म अध्ययनरत विद्यार्थीहरू छन् र यहाँ चाहिँ 42 जना शिक्षक शिक्षिका तथा स्टाफहरू छन्। 28 जना चाहिँ शिक्षक शिक्षिकाहरू मात्रै हुनुहुन्छ र हामीले आर्ट, डान्स, म्युजिक अनि त्यस पछाडि स्काउट, कराते, फुटबल लगायत ह्यान्डराइटिङ लगायतका यी प्रशिक्षण कार्यक्रमहरू अब बाह्रै पछि विभिन्न सञ्चालन गर्दै आइरहेका छौँ। र यो विद्यालयले चाहिँ एउटा समाजमा रूपान्तरण गर्न सक्ने एउटा सक्षम नागरिक उत्पादन गर्नुपर्छ भन्ने अवधारणा साथ यसलाई अगाडि बढाएर लिएर गइरहेका छौँ।
विद्यार्थीहरूलाई क्लासरुममा कस्तो खालको ट्रेडिसनल टिचिङ र मोडर्न टेक्नोलोजी मार्फत टिचिङ कसरी अघि सँगसँगै अघि बढाइन्छ सर?
ट्रेडिसनल टिचिङ र मोडर्न टिचिङलाई सँगसँगै अगाडि बढाइएको छ। हामीले विद्यार्थीहरूलाई जस्तै प्रत्येक कक्षामा प्रत्येक विषयहरूको 2 दिन चाहिँ अडियो भिजुअल मार्फत हामीले कार्यक्रमहरू अगाडि बढाएर लगिरहेका छौँ र हप्तामा 4 दिन चाहिँ उनीहरू क्लासरुममा एक्टिभिटिजहरू गर्छन् भने हप्ताको 2 दिन चाहिँ उनीहरूले अडियो भिजुअल मार्फत तिनै कुराहरूलाई ज्ञान हासिल गर्ने कुराहरू गरिरहन्छ र बेला बेलामा उनीहरूलाई फिल्ड भिजिटदेखि लिएर त्यो सम्बन्धित ठाउँमा लगेर उनीहरूलाई त्यसको व्यवहारिक पक्षहरूको बारेमा पनि जानकारी दिइन्छ।
हजुर। त्यस्तो फिल्ड भिजिट र एक्सकर्सनहरूमा लग्दाखेरि विद्यार्थीहरूको मेन सिकाइ र उनीहरूको बुझाइ चाहिँ कस्तो परिवर्तन, उनीहरूमा चेन्जेस कस्तो पाउनु भएको छ सर?
डेफिनेटली अब विद्यार्थीहरू भनेको क्लासरुम एक्टिभिटिजहरूमा त्यति धेरै थ्योरिटिकल ज्ञान, प्र्याक्टिकल ज्ञानहरू त्यति धेरै हुँदैन भने फिल्ड भिजिटमा ल्याइसकेपछि जुन त्यसको डेप्थमा अथवा त्यसको इन्साइट गर्ने कुराहरूमा त्यही कुरा बोलेर भन्दाखेरि उनीहरूलाई त्यति धेरै लङ्गर लास्टिङ इफेक्ट नपएको र फिल्ड भिजिट र प्र्याक्टिकल अथवा अडियो भिजुअल क्लासहरू मार्फत उनीहरूलाई त्यही कुराहरू सिकाउँदाखेरि थोरै समयमा पनि उनीहरूले धेरैभन्दा धेरै कुराहरू ज्ञान हासिल गर्ने कुराहरू हामीले पाएका छौँ।
हजुर। हजुर हजुर। कस्तो फिलोसोफीले चाहिँ टिचिङ लर्निङ एक्टिभिटिज चाहिँ अघि बढिरहेको छ सर?
हामीले मन्डेको दिन उनीहरूलाई डान्स म्युजिकको क्लासहरू गराइन्छ अनि त्यस पछाडि ट्युसडे मङ्गलबारको दिन उनीहरूलाई ह्यान्डराइटिङ, मङ्गलबार र बिहिबार ह्यान्डराइटिङका क्लासहरू चलाइन्छ। बिहिबारको दिन उनीहरूलाई स्काउटको ट्रेनिङहरू दिइराखिएको छ र त्यस्तै बुधबारको दिन चाहिँ उनीहरूलाई आर्ट र ड्रइङ सम्बन्धी ट्रेनिङहरू दिइराखेको छ र फ्राइडेलाई चाहिँ स्पेसल फ्राइडे नै रूपमा लिएको छ, किनभने हामीले सानो नर्सरी एलकेजी प्ले ग्रुपदेखिका बच्चाहरूदेखि 10सम्मका बच्चाहरूलाई विभिन्न क्रियाकलापहरूमा हामीले सामेल गरिरहेका छौँ। जस्तै फर्स्ट हाफमा उनीहरूलाई फुटसल लानेदेखि लिएर सेकेन्ड हाफमा जस्तै डिबेट कम्पिटिसन भयो, स्पिच कम्पिटिसन भयो, अनि त्यहाँबाट अरू क्रियाकलापहरूमा ह्यान्डराइटिङ कम्पिटिसन भयो, आर्ट कम्पिटिसन भयो, यसरी कुनै न कुनै कुराहरूमा उनीहरूलाई डान्स सिङ्गिङ कम्पिटिसनहरू भयो, कुनै न कुनै कुराहरूमा उनीहरूलाई इन्गेज गराइराख्ने गरिरहेका छौँ।
हजुर। यस्ता विविध गतिविधिमा इन्भल्भ भएका विद्यार्थीहरूले चाहिँ नेसनल्ली कस्ता उपलब्धिहरू हासिल गरेर आएका छन्?
भर्खरै मात्रै नेसनल मात्रै होइन, इन्टरनेसनल रूपमा पनि हाम्रा दुईजना विद्यार्थीहरू कोरियामा भएको इन्टरनेसनल कराते कम्पिटिसनमा प्रथम पुरस्कार प्राप्त गर्ने विद्यार्थीहरू दुईजना विद्यार्थीहरू हाम्रो स्कुलका थिए।
हजुर।
त्यस्तै गत वर्ष इन्डियाको केरलामा सञ्चालन भएको इन्टरनेसनल अथवा यो साउथ एसियन कराते फेडरेसनले अर्गनाइज गरेको बच्चाहरूको गेममा चाहिँ हाम्रा दुईजना विद्यार्थीहरूले फर्स्ट र सेकेन्ड प्राइजहरू लिएर आएका थिए। त्यस्तै अहिले भर्खरै मात्रै अस्ति भ्याली वाइज आर्ट कम्पिटिसनमा हाम्रो विद्यार्थी क्लास 7 को विद्यार्थी रोनित कटवाल उसले चाहिँ प्रथम पुरस्कार प्राप्त गरेको थियो। यसरी विभिन्न स्कुलमा मात्रै होइन, स्कुलका कम्पिटिसनहरूमा मात्रै होइन, अरू बाहिरका कम्पिटिसनहरूमा पनि हाम्रा विद्यार्थीहरू कुनै डान्स कम्पिटिसनमा सान्त्वना पुरस्कार समेत भए पनि केही न केही पुरस्कारहरू लिएर आइरहेका छन्।
को करिकुलर र ओभरअल डेभलपमेन्टमा टिचरहरूको अनि स्कुलको प्लस प्यारेन्ट्सको चाहिँ कन्ट्रिब्युसन कस्तो हुनुपर्छ जस्तो लाग्छ सर?
वास्तवमा यो त्रिपक्षीय नै हुनुपर्छ, किनभने स्कुल एडमिनिस्ट्रेसनले एउटा वातावरण सिर्जना गरिदिने हो।
हजुर।
पढाइ सँगसँगै उनीहरूले त्यो फिल्डमा पनि आफू डिभोटेड भएर लाग्ने प्रतिज्ञा गरिसकेपछि अथवा एउटा डेडिकेसन भइसकेपछि प्यारेन्ट्सहरूले त्यसलाई सपोर्ट गर्नुपर्ने हो।
हजुर हो।
जस्तै अब इन्टरनेसनल कम्पिटिसनहरूमा जाइन्छ, अब त्यस्तो अवस्थामा कराते फेडरेसनले उनीहरूलाई अब उहाँ गएर बस्नेको त व्यवस्था गर्दा, तर आउने जाने टिकटको व्यवस्था प्यारेन्ट्सहरूले नै गर्नुपर्ने हुनसक्छ, जस्तै स्कुलले पनि गर्नुपर्ने हुनसक्छ।
हजुर हो। टिचरहरूको लागि चाहिँ त्यस्तो वर्कसपहरू, ट्रेनिङहरू अर्गनाइज गर्ने गरिन्छ कि गरिँदैन सर?
प्रायःजसो सेसनको सुरुवातमा हामीले टिचरहरूलाई अब सेसन सुरु गर्नुभन्दा अगाडि एउटा करिकुलमसँग रिलेटेड वर्कसपहरू सञ्चालन गर्छौँ भने अब सेसनको बिचमा पनि कुनै पनि एक्सपर्टहरूलाई ल्याएर उहाँहरूलाई टिचिङ लर्निङको क्रममा आएका डिफिकल्टिजहरू र ती डिफिकल्टिजहरूलाई ओभरकम गर्नको लागि के गर्न सकिन्छ भनेर बेला बेलामा गर्ने गरेको छ।
हजुर।
वर्षमा दुईचोटि तिनचोटिसम्म त्यस्ता खालका वर्कसपहरू गर्ने गरेको छ। र यसले अब त्यो सँगसँगै कतिपय पब्लिकेसनहरूले, कतिपय प्याप्सन इन प्याप्सन लगायतका संस्थाहरूले पनि यो वर्कसपहरू सञ्चालन गरिरहेका हुन्छन् र त्यो वर्कसपहरूमा उहाँहरूलाई, टिचरहरूलाई संलग्न गराउने र उहाँहरूलाई आइपरेका डिफिकल्टिजहरूलाई ओभरकम गर्ने र नयाँ नयाँ टेक्नोलोजी, नयाँ नयाँ करिकुलमहरू आइरहेका छन्, साइन्टिफिक करिकुलमहरू आइरहेका छन्, त्यसको इम्प्लिमेन्टेसन कसरी गरेर लिएर जाने भन्ने कुराहरू पनि त्यस्तो सम्बन्धित ट्रेनिङहरू पनि हामी सञ्चालन गर्दै आइरहेका छौँ।
सर, जननेता मदन भण्डारीको नाम पनि हाम्रो स्कुलसँग जोडिएको छ होइन? हाम्रो आम जनमानसमा चाहिँ कस्तो पनि विचार हुन्छ भने पोलिटिकल लिडरसँग एफिलिएटेड, एसोसिएटेड भएको संस्थाहरू चाहिँ पोलिटिकल्ली पनि गभर्न हुन्छ भन्ने हामीसँग त्यस्तो खालको कन्सेप्ट हुन्छ क्या। यसबारे पनि हामीहरूको दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। अब यो पहिलो कुरा त जननेता मदन भण्डारी भनेको कुनै पार्टी विशेषको नेता होइन, होइन?
होइन, हजुर।
यो कुरा सबै दर्शक समुदायहरूले अथवा श्रोता समुदायले बुझ्न जरुरी छ। किनभने अब उहाँ एउटा देशको परिवर्तन गर्ने उद्देश्य साथ नेपाली राजनीतिमा लाग्नुभएको नेता हो र मदन भण्डारी मेमोरियल स्कुलमा पहिला स्थापना काल ताका हामीलाई केही कठिनाइहरू थियो, जस्तै यो चाहिँ कुनै पोलिटिकल पार्टीसँग रिलेटेड विद्यालय हो कि भने जस्तो एउटा आम जनमानसमा र हाम्रा विद्यार्थीहरू चाहिँ त्यो पार्टीको त्यो स्कुलमा हामी लाँदैनौँ भने जस्तो खालको त्यो फिलिङ आउँथ्यो।
हजुर हो।
र हामीले उहाँहरूसँग कुरा गर्दाखेरि म चाहिँ कङ्ग्रेसको मान्छे, म चाहिँ राप्रपाको मान्छे, यो एमालेको स्कुल रहेछ भने जस्तो खालको उहाँहरूमा त्यो प्रष्ट मुखले नबोले पनि उहाँहरूको व्यवहारमा त्यो खालको पाइन्थ्यो।
हो।
तर हामी जब 2062 सालमा यो बौद्धमा गयौँ, 62 साल पछाडि हामीलाई 8-10 वर्ष यो कुरा चिर्नको लागि मदन भण्डारी स्कुल भनेको विशुद्ध शैक्षिक संस्था हो, यहाँभित्र राजनीतिको टिचरहरूले पनि र उच्चारण गर्नुहुन्न र यहाँभित्र राजनीतिको कुनै पनि इन्फ्लुएन्स हुँदैन भनेर हामीले त्यहाँका विभिन्न समाजसेवीहरूलाई बोलाएर एउटा अन्तर्क्रिया नै गरेका थियौँ।
हजुर। हजुर।
र त्यो अन्तर्क्रियाले चाहिँ के रिजल्ट दियो भन्नुहुन्छ भने यो मदन भण्डारी मेमोरियल स्कुल चाहिँ मदन भण्डारीको नामलाई चिरस्थायी गर्न मात्रै गरिएको हो र यसमा चाहिँ पोलिटिकल इन्फ्लुएन्स चाहिँ पटक्कै छैन भन्ने कुराहरू चाहिँ अहिलेसम्म हामीले अहिले गोकर्णेश्वर नगरपालिकामा पनि गइरहेका छौँ।
छैन, हजुर।
त्यहाँ हाम्रा विद्यार्थीहरू विभिन्न बुवा आमाहरू विभिन्न पोलिटिकल पार्टीसँग एफिलिएटेड हुनुहोला होइन, तर उहाँहरूलाई पनि हामीले के आश्वस्त गरेका छौँ र हाम्रो व्यवहार र हाम्रो क्रियाकलापहरूले के आश्वस्त पारेका छौँ भने मदन भण्डारी मेमोरियल स्कुलमा कहिल्यै पनि हामी एउटा पार्टी, एउटा सङ्गठनलाई मात्रै यहाँ स्थान दिँदैनौँ। हामीले एउटा अडिटोरियम हल बनाएका छौँ। त्यहाँ अडिटोरियम हलमा विभिन्न समाजसेवीहरूले विभिन्न समाजका विभिन्न सङ्घ सङ्गठनहरू हुन्छन् अथवा एउटा धार्मिक सङ्गठनहरू हुन्छन्, सामाजिक सङ्गठनहरू हुन्छन्, सबैलाई कार्यक्रम गर्ने अवसर दिएका छौँ।
हजुर। हजुर।
त्यहाँ पोलिटिकल पार्टी, यो पोलिटिकल पार्टी, ऊ पोलिटिकल पार्टी, पार्टीको झन्डा हामी मदन भण्डारी मेमोरियल स्कुलमा कुनै पनि पार्टीको झन्डा नराखिकन के कार्यक्रम गर्नुहुन्छ, तपाईहरुले हाम्रो स्थान प्रयोग गर्न सक्नुहुन्छ र भनेर छुट्टीको दिनहरूमा उहाँहरूलाई त्यो अवसर पनि गरेका छौँ। हाम्रो स्कुलमा बिहान बिहान योगाका क्लासहरू पनि भइरहेका छन्।
हजुर।
त्यो समुदायका सम्पूर्ण जुनसुकै पोलिटिकल पार्टीका होस्, उहाँहरू सम्पूर्ण आएर त्यहाँ योगामा अभ्यास गर्नुहुन्छ र हाम्रो विद्यार्थीहरूलाई पनि त्यही योगा टिचरले, इन्स्ट्रक्टरले योगा सिकाइराख्नु भएको छ। अबको चाहिँ हामी के कन्फिडेन्ट छौँ भने कुनै पनि अभिभावकले यो चाहिँ विशुद्ध एउटा सेवामुखी संस्था हो, शिक्षामूलक संस्था हो।
शिक्षामूलक। हजुर।
यहाँ शिक्षा बाहेक अरू कुराहरूको यहाँ कुनै इन्फ्लुएन्स हुँदैन भन्ने कुरा चाहिँ हामीले स्थापित गर्न सकेका छौँ र यसमा हामीलाई गर्व नै छ।
सो यो 2 दशक लामो शैक्षिक यात्रा हाम्रो स्कुलको, नेपालको शैक्षिक स्थिति अहिले पहिलेको तुलनामा र अहिलेको तुलनामा कस्तो कतिको फेरबदल भएको पाउनुहुन्छ?
अलिकति यो गभर्मेन्टसँग रिलेटेड प्रश्न पनि छ, किनभने हाम्रो गभर्मेन्टले केही वर्ष अगाडि पहिला त सेन्टअप हुन्थ्यो, सेन्टअपमा पास हुनुपर्थ्यो, अनि सेन्टअपमा पास भएका विद्यार्थीहरू मात्रै एसईई दिन पाउने भनेर व्यवस्था गरेको थियो।
हजुर। हो, हजुर।
पछाडि आएर एसईईमा पनि अब पास फेल सबै हटायो, एसएलसी थियो,
हटायो। पहिले त एसएलसी थियो, प्रि एसएलसीकै कति एक्जाम हुन्थ्यो होइन सर?
एसएलसीकै इक्जामहरू हुन्थ्यो र एसईई भनेर त्यो कुराहरू पनि हटायो।
हटायो, हजुर।
अनि त्यस पछाडि आएर अहिले फेरि के गर्दैछ भने फेरि 35% ल्याएको स्टुडेन्ट मात्रै, त्योभन्दा कम ल्याएको चाहिँ नन ग्रेडेड हुन्छ, त्योभन्दा माथि ल्याएको मात्रै पास हो है भनेर अहिले गभर्मेन्ट केही रूपमा चेन्ज भएको छ।
हजुर।
र यसले चाहिँ विद्यार्थीहरूलाई अब नपढ्दाखेरि पनि हुन्छ होइन, अब एउटा सर्टिफिकेटको एउटा प्याप्टो चाहिँ आफ्नो हातमा भइहाल्छ होइन, एउटा कागजको खोस्टो भइहाल्छ।
हुन्छ, हो। अँ।
त्यो कागजको खोस्टो भइसकेपछि हामी विदेशको जुनसुकै देशहरूमा पनि जान पाइहाल्छौँ भने जस्तो एउटा गलत त्यो जुन विचारले उनीहरूलाई विद्यार्थीहरूलाई गाइड गरिरहेको थियो, अहिले आएर केही परिवर्तन, केही सहज महसुस भएको छ।
उहुँ। उहुँ।
किनभने अब चाहिँ 35% ल्याउने विद्यार्थीहरू मात्रै पास हो है, त्योभन्दा कम चाहिँ नन ग्रेडेड हो है।
उहुँ। उहुँ।
नन ग्रेडेड भनेको अघिल्लो क्लासमा पढ्न योग्य विद्यार्थी होइन है, त्यसकारण पढ्नुपर्छ। अब नपढ्दाखेरि चाहिँ त्यो नन ग्रेडेडमा परिने सम्भावना हुन्छ भन्ने जस्तो उनीहरूमा एउटा सोचाइमा थोरै परिवर्तन आएको छ। तर त्यसलाई पनि अब चिर्न अहिलेसम्म जुन विकृत भइसकेको छ, त्यो विकृत भइसकेको मानसिकतालाई एकै वर्षमा चेन्ज गर्न त अलिक सकिँदैन, तर त्यसलाई क्रमशः सुधार गर्दै जानुपर्छ।
उहुँ। सकिँदैन।
र विद्यार्थीहरू अब अभिभावकज्यूहरूमा पनि मैले केही समस्याहरू देखेका छु।
उहुँ।
जस्तै मैले बिहानदेखि बेलुकासम्म तपाईँहरूलाई स्कुलमा पठाइदिएको छु, अब तपाईँहरूले चाहिँ पैसा तिर्दिएको छु, महिना महिनामा पैसा तिर्दिएको छु, त अब पास गराउने नगराउने तपाईँको जिम्मा हो भने जस्तो उहाँहरूमा एउटा फिलिङ आइरहेको छ, अथवा त्यो बोल्दाखेरि पनि त्यसरी बोल्नुहुन्छ।
उहुँ। त्यो तपाईँको जिम्मा भयो अब। अँ, हजुर।
र अभिभावकको पनि एउटा महत्त्वपूर्ण भूमिका हुन्छ।
उहुँ।
उहाँहरू विभिन्न पेसा व्यवसायमा संलग्न हुनुहुन्छ, तर घरमा आएर कम्तीमा दिनको 5 देखि 10 मिनटसम्म ए बाबु नानी आज के विषय पढाइ भयो, के के पढाइ भयो, तिमीलाई होमवर्क के के दिएको छ, तिमीले गर्नुपर्ने अरू क्रियाकलापहरू के के छ, तिमीले कम्प्लिट गर्यौ कि गरेनौ, तिमी भोलिको लागि योग्य भयो कि भएनौ भनेर यो 5 देखि 10 जतिसुकै थाकेर आएको अभिभावक, किनभने उहाँहरूले अहिले व्यापार व्यवसाय विभिन्न उसमा संलग्न हुनुहुन्छ, पेसामा संलग्न हुनुहुन्छ, उहाँहरूले दिएको त्यो सबै समय चाहिँ कसका लागि भन्दाखेरि तिनै बच्चाहरूका लागि हो।
हो। हजुर, हो। उहुँ। हो।
तर तिनै बच्चाहरूका लागि चाहिँ उहाँहरूलाई 5 मिनट पनि समय निकाल्न नसक्नु चाहिँ अभिभावकहरूमा केही न केही त्रुटिहरू भेटिएको छ। र समाज पनि अब अहिले कस्तो रूपमा डेभलप भएर गइरहेको छ भन्दाखेरि हामी केही दिन वर्षको केही वर्षका लागि मात्रै विद्यार्थी यहाँ हो, त्यस पछाडि कि कोरिया जाने कि जापान जाने कि उतापट्टि अमेरिका, बेलायत, क्यानाडा जाने, अनि त्यस पछाडि केही गर्न सकेनन् भने पनि खाडी मुलुक त जान्छन् जान्छन् भन्ने जस्तो त्यो भाष्य निर्माण गर्न खोजिएको छ।
युरोपियन कन्ट्री, हजुर, जाने।
तर त्योले पनि जहाँसुकै जाउन् विद्यार्थीहरू, यदि उनीहरू पढाइमा कमजोर छन् भने उनीहरू जाने जुनसुकै ठाउँमा जाँदाखेरि पनि दुःख पाउने आफ्नै छोराछोरीले हो, आफ्नै समाजका नानी बाबुहरूले हो।
हो।
र ती समाजमा भएका नानी बाबुहरूलाई अब विदेश जाने होइन, यहाँ अपर्च्युनिटी छ, यहाँका स्रोत र साधनहरू त्यतिकै खेर गइरहेका छन्, ती स्रोत र साधनहरूलाई यहाँ सदुपयोग गर्नुपर्छ, त्यो दिने समय चाहिँ नेपालमै देऊ भनेर त्यो एउटा नीतिमै, सरकारी नीतिमै, समाजको नीतिमै अथवा परिवारको नीतिमै परिवर्तन गर्नुपर्ने अहिलेको आवश्यकता छ। र त्यसको लागि त्यो ट्रेडिसनल एजुकेसनले काम दिँदैन, मदन भण्डारी मेमोरियल स्कुलले सोचे जस्तो व्यावहारिक शिक्षाले मात्रै काम दिन्छ।
हो।
अब ट्रेडिसनल एजुकेसनले बच्चाहरूलाई उनीहरूलाई थ्योरिटिकल नलेज मात्रै हुन्छ, प्र्याक्टिकल नलेज हुँदैन। प्र्याक्टिकल नलेज भनेको प्र्याक्टिकल सब्जेक्टहरू पढाएर नै हुन्छ। र यो कुरामा मदन भण्डारी मेमोरियल स्कुलले पनि एउटा प्राविधिक गभर्मेन्टसँग हामीले रिक्वेस्ट गरेको पनि हाम्रा जस्ता विद्यालयहरूलाई पनि यो कृषिको प्राविधिक शिक्षा अथवा इन्जिनियरिङको प्राविधिक शिक्षा, इलेक्ट्रिसियनको प्राविधिक शिक्षा, प्लम्बिङको प्राविधिक शिक्षा यस्तो प्रदान गरिदियोस्, ताकि भविष्यमा हाम्रा बच्चाहरू चाहिँ जहाँसुकै जाउन् न, होइन, देशकै विभिन्न कुनाहरूमा खाली रहेका जमिनहरूलाई सदुपयोग गरून्, यहीँको स्रोत साधनहरूलाई उपयोग गरून् र त्यसलाई चाहिँ समुन्नत बनाउन् भन्ने हामीले सोचेका छौँ। अब यो गभर्मेन्टको केही समय लाग्ला, तर यतातिर ध्यान दिनुपर्ने जरुरी नै देखिएको छ।
सरले टेक्निकल प्लस भोकेसनल एजुकेसन सिपहरू पनि आवश्यक छ भन्नुभयो। अनि सरले अगाडि पनि धेरै कुरा भनिसक्नु भएको छ, प्यारेन्ट्सहरूको भूमिका कस्तो हुनुपर्छ, टिचर्सको अनि स्टुडेन्ट स्वयंले के कुरा रियलाइज गर्नुपर्छ भनेर। अब अन्त्यमा हाम्रा दर्शक श्रोताहरूलाई सरले आफू एउटा जिम्मेवारी पदमा रहनुभएको व्यक्तित्वको हिसाबले थोरै मेसेज दिनु पर्दाखेरि के दिन चाहनुहुन्छ सर सुझावको रूपमा?
धन्यवाद। अब हाम्रा सम्पूर्ण अभिभावकज्यूहरू, हाम्रा सम्पूर्ण समाजका विभिन्न तह तब्कामा बस्नुभएका व्यक्तित्वहरूलाई मदन भण्डारी मेमोरियल स्कुलको तर्फबाट हजुरहरूको यो नानी बाबुहरू अहिले हामीसँग छन् र यी नानी बाबुहरू को भविष्यसँग हाम्रो भविष्य, तपाईँहरूको भविष्य र सिङ्गो देशको भविष्य जोडिएको छ र यिनीहरूलाई सही बाटोमा लगाउनको लागि स्कुलको एकतर्फी प्रयासले मात्रै पुग्दैन। अभिभावकज्यूहरूको, समाजको र समाजका सम्पूर्ण सदस्यहरूको पनि यसमा उति नै महत्त्वपूर्ण भूमिका हुन्छ र मदन भण्डारी मेमोरियल स्कुल जहिले पनि अभिभावकज्यूहरूसँग हातेमालो गरेर विद्यार्थीको भविष्य, किनभने ती विद्यार्थीहरूको भविष्यसँग हाम्रो पनि भविष्य, अभिभावकज्यूहरूको पनि भविष्य, समाज र राष्ट्रको भविष्य जोडिने भएको हुनाले यिनीहरूको वर्तमानलाई भविष्यमा कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुरामा परामर्श अथवा छलफल गर्न मदन भण्डारी मेमोरियल स्कुल सधैँभरि रेडी छ र यो कुरामा अभिभावकज्यूहरू सहकार्य गरिदिनुहुन्छ भन्ने हार्दिक अनुरोध समेत व्यक्त गर्न चाहन्छु।
सरले कार्यक्रममा आएर समय दिनुभयो, आफ्ना एकदमै महत्त्वपूर्ण मूल्यवान कुराहरू गरेर विद्यार्थीहरूलाई कसरी अगाडि बढाउनुपर्छ, शिक्षा कस्तो हुनुपर्छ भन्ने कुराहरू विस्तृत रूपमा जानकारी दिनुभएकोमा सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। रेडियो श्वेत शार्दुल 93.6 मेगाहर्जलाई मदन भण्डारी मेमोरियल स्कुल के हो, यसले कसरी आफ्नो शिक्षाहरू प्रदान गरिरहेको छ, यसले देखेको सपना के हो र हामी मदन भण्डारी मेमोरियल स्कुल मार्फत समाजलाई कसरी रूपान्तरण गर्न सक्छौँ भन्ने कुराहरू राख्ने एउटा अपर्च्युनिटी, एउटा मौका प्रदान गरिदिनु भएकोमा रेडियो श्वेत शार्दुल 93.6 मेगाहर्जको टिमलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
एजुकेसन प्लसको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो मदन भण्डारी मेमोरियल स्कुलका प्रधानाध्यापक सुरेन्द्र धिताल सर। उहाँसँग हामीले शिक्षा सिपमूलक पनि हुनुपर्छ भन्ने नयाँ कुरा जान्न पाएका छौँ। साथसाथै शिक्षालाई हामीले ट्रेडिसनल वेबाट कसरी मोडर्न अप्रोचमा पनि लैजान सक्छौँ भन्ने कुरालाई पनि प्रष्ट रूपमा सरले भनिदिनु भएको छ। यदि तपाईँले एजुकेसन प्लसका अघिल्ला श्रृङ्खलाहरू सुन्न र हेर्न छुटाउनु भएको छ भने रेडियोको युट्युब च्यानल र रेडियोको वेबसाइट radioswetsardul.org मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। आगामी एपिसोडमा हामी फेरि भेट हुने नै छौँ। तबसम्म keep on watching, keep on listening Radio Swet Sardul 93.6 megahertz. नमस्ते।